या 18 वर्ष माथि तल मलाई मतलब छैन।
ओइ के गर्दै बसेछस्?
एउटा कथा म लेख्दैछु, मेरो अगाडि जे म देख्दैछु।
के को बारेमा? अगाडि त हाम्रो खडुस सर छ त।
हो,
ओइ मेरो क्लासमा हल्ला गर्छस्, खुरुखुरु आफ्नो काम गर।
मेरो काम हल्ला गर्ने।
पढ्ने काम चाहिँ कहिले गर्छस् भन त मलाई।
भाइ पढाइले के पनि हुँदैन,
अहिले नपढ, पछि थाहा पाउँछस्। ल सबैले आफ्नो आफ्नो किताब निकालो त। या सर, किताब पढ्ने झ्याउला छ मलाई त।
किताब पढ भाइ, राजा हुन सक्छस्।
किताब पढेर राजा को भछ भन त। सर किताब नपढेर प्रधानमन्त्री भइन्छ भने पढेर राजा किन भइँदैन? त्यसो भए म राजा किन भइन त?
Because
because अनि because you are a teacher.
बुझिस्?
Teacher हो म, so I have to teach you.
You don't have to teach me, okay?
यो मेरो कर्तव्य हो, म तिमीहरूलाई ज्ञान दिन्छु।
तैराख
हे भगवान। हजुर सर। साले कटुचोर, तँ जति बेला नि कहाँबाट टप्किन्छस् भन त। बोलाएपछि नआउने त नि। जा एक गिलास पानी लिएर आइज। भो सर, म ल्याउँदिन, वहीँ खान्छु। साले तेरो लागि होइन। अबबाट मलाई क्लासमा अनिवार्य किताब चाहिन्छ।
चाहियो भने झर्छ मुजी हजारवटा कट्टा।
कट्टा मतलब? सर कट्टा मतलब खुकुरी अनि गन। गाँड गन के गन? GUN gun. ओ यसले खुकुरी भन्न खोजेको कि गन? खै यसलाई नै सोध्नु। त को होस् र गन राख्नको लागि त्यही पनि हजारवटा।
राजा हो म मासिक्नी संसारको।
राजा अझै संसारको? गाँजा खाँदैमा ज्यानभरि ट्याटु हान्दैमा के को राजा त? कहाँको राजा? भर्खरै संसारको भने होइन तपाईँलाई?
तेरो दाई 18 वर्ष जेल जान तयार भएर ट्याटु हानेको हो, बुझिस्? यो कुरा सबलाई भन्दे।
सबैले सुन्ने गरेर त भनिस् त, मैले किन भन्नु पर्यो अब? ओहो दर्शन दर्शन दर्शन, स्कुल कसले चिनाइदियो बाबु तिमीलाई? तेरो बाउले। के रे? यही स्कुलमा पढेपछि चिन्दिन तनी स्कुल। त यो स्कुलमा पढ्छस् भनेर हाम्रो स्कुलको पालेलाई पनि थाहा छैन। किन? कहिले टाइममा आउँछस्? टिभी सिरियल हो र टाइममा आउनको लागि। आज चाहिँ किन ढिलो आइस? सर मेरो काम थियो।
तेरो काम मलाई थाहा छ के हो?
के काम? सर मेरो नाइटमा। नाइटमा हुन्छ नाइट ड्युटी, डेमा चाहिँ के गर्छस् के? दिउँसो प्र्याक्टिस, रातमा ऐया ऐया न्याक्दिस। भोलि सबैभन्दा फर्स्टमा आएनस् भने रेस्टिकेट गरिदिन्छु।
गोली खान्छ जो फर्स्टमा आउँछ त्यसले।
त को होस् भन त गोली हान्नको लागि?
आतङ्ककारी हो हामी, हो कि होइन?
खै भइस खुब आतङ्ककारी साले।
मसँगै छ गन, मसँग खुकुरी छ।
हामी सबैसँग छ। खु हटाए हामी सबैसँग छ। अब पढाइतिर ध्यान दे।
No bro,
तैँले ध्यान नदिए नि पढाउनै पर्यो। आज हामी पढ्छौँ जन्मभूमिको बारेमा।
राम्रोसँग बुझ केटा हो, राम्रोसँग बुझ।
आफ्नो जन्मभूमि सबैलाई प्यारो हुनुपर्छ।
जय नेपाल।
आफ्नो देशको लागि मर्न पनि तयार हुनुपर्छ।
त छस् मर्न तयार
नै मरेपछि त कुरै सकियो नि।
छैनस् भने चुप लागेर बस।
तँ छस् मर्न तयार?
मर्न तयार भएको मान्छेलाई हेर रन्डी यस्तो हुँदो रहेछ।
सर आफै मर्न तयार हुनुहुन्न अनि किन मर्न तयार हुनुपर्छ भनेर पढाउनुहुन्छ त? कथामा जे लेखेछ त्यही पढाउने हो मैले।
नेपाल नबस रन्डी, नेपाल बिग्रिसक्यो।
जन्मभूमिको लागि मर्न तयार भएको मान्छेले फेरि यस्तो किन भन्दैछ? सर जन्मभूमिको लागि भनेथियो यसले। यसको जन्मभूमि नेपाल होइन र? हुन त हो क्यारे सर, तर अस्ट्रेलिया हो भन्छ। ओ बाबु किन यति राम्रो छ त नेपाल?
नेपाल इन्डियालाई बेचेर आइज केटा हो।
राम्रो छ त नेपाल, चारैतिर हरियाली छ, एक सिँगे गैँडा is rhino पनि नेपालमै छ, संसारको सबैभन्दा ठुलो हिमाल नेपालमै छ। अँ त नि पोखरामा छ त्यो हिमाल। तैँले देख्ने हिमाल माछापुच्छ्रे हो। ल मैले त बच्चैदेखि त्यसलाई नै एमटी एभरेस्ट सोच्थेँ। सोच्न त तैँले निश्चल बस्नेतलाई सौगात मल्ल पनि सोच्थिस्।
बेच्दे माछिङ, किन चाहियो त्यो माउन्ट एभरेस्ट?
किन बेच्ने?
कति पैसा आउँछ होला सोच त।
खालि पैसा पैसा। सक्छस् भने आफ्नै देश बनाएर देखा न। सक्छस् भने नेपालमा पाउने अरू कुरा बेच, जस्तै जडीबुटी बेच, बिजुली बेच। चुरोट बेचेर के हुन्छ होला र? साले बिजुली मतलब इलेक्ट्रिसिटी। ओ के छैन भन्न नेपालमा? त मुला अस्ट्रेलियामा बसेर वीर गोर्खालीलाई बिर्सिस।
I'm sorry.
ल भन त बाबु, तेरो राष्ट्रियता के हो?
तेरो दाई करोडपतिको छोरा हो,
राष्ट्रियता सोधेछु, आमाको नाम होइन।
सिधा कुरा।
ए छोड्दे, हिजो मैले पढेर आइजे भनेको त पढेर आछस् नि तिमीहरूले। Yes sir.
No bro,
न त बुक ल्याउँछस् न त पढेर आउँछस्, किन के किन?
तैँले मेरो चित्त दुखाछस्।
के गरेर मैले तँलाई हिजो कुखुरा बनाउनु भएको होइन बिचरालाई? त्यो त यो सुध्रिन्छ कि भनेर केयर गरेको हो मैले।
घन्टाको केयर,
केयर रे? स्कुल राउन्ड हान्न लगाउनु भएको बिर्सिनु भयो?
त्यही हो केयर माछिनी तेरो।
धेरै रिस नउठाए मलाई फेरि।
रिसाउनेहरू रिसा क्या,
धेरै नबोले बाहिर निकालिदिन्छु तँलाई अहिले मैले।
शानको साथ जान्छु माछिनी, बुझिस्?
ल भन, तँलाई के के आउँछ म त्यही त्यही सोध्छु। ल भन।
मलाई मुख छाड्न आउँछ, मलाई मुख छाड्न दे मुजी।
क्लासमा मुख छाड्न पाउँदैनस्, बाहिर चाहिँ पाइन्छ सर। तँ चुप लाग।
म मुख छाड्न पनि पाउँछु, म गाँजा खान पनि पाउँछु।
सर हो यार, म तेरो अलिकति त रेस्पेक्ट गर।
म मुख छाड्छु माछिनी, गाँजा खान्छु।
मलाई मेरो बुढीले मात्र मुख छाड्न पाउँछ, तैँले पाउँदैनस्, बुझिस् नि?
मलाई मुख नछाड भन्नेहरूले खोडा खान्छ है। अब
यसरी मुख छाड्दैन है, धेरै दिन नबाँच्लास्।
लिल बुद्ध त किङ जसरी बाँचिरहेछ भाइ।
यो लिल बुद्ध चाहिँ को हो? सर, यसकै न्वारनको नाम हो। ओहो, नाम चाहिँ लिल बुद्ध, बोलेको होइ त बाबु शुद्ध।
माचिक्नी।
हेलो। घन्टी बजाउने टाइममा फेरि घन्टा बजाउन आइस। सर, घन्टी त विमलले लिएर गयो। घन्टी लयो रे, किन? खै नाइट ड्युटीमा चाहिन्छ भन्दै थियो। ल ल बुझे, जा अब त। नयाँ घन्टी किन्न पर्यो नि सर। किन्न त जा। पैसा। म यो स्कुलको स्टाफ हो, बाप होइन, जा प्रिन्सिपलसँग गएर माग। मागिसके। के रे, तँलाई मसँग अलिकति पनि डर लाग्दैन?
मलाई त डर लाग्छ, म त खुकुरी बोकेर हिँड्छु है।
क्लासमा खुकुरी लिएर आउँछस्?
भोलि खुकुरी नबोकी आइस भने तँलाई खुकुरी हान्छु म।
साले सरलाई धम्की दिन्छस्, पुलिस बोलाइदिउँ?
पुलिस बोलाइदिन्छ अरे मलाई।
अँ, बोलाइदिन्छु।
के हो तेरो रिजन पुलिस बोलाइदिन?
सर, बरु प्यारेन्ट्सलाई बोलाउनु न प्लिज, पुलिसलाई नबोलाउनु। क्लासमा खुकुरी लिएर छ के मोबाइल होइन प्यारेन्ट्सलाई बोलाउनलाई। सर, खुकुरी त हाम्रो पहिचान हो, के भयो त नि छोडिदिनु। आफ्नो पहिचान देखाउँदै हिँडेको भए म अहिले टिचर होइन प्रोन स्टार हुन्थेँ।
देश बनाउन हिँड्ने मान्छेलाई पुलिस किन बोलाउँछस् भन्न?
खुकुरी बोकेर देश बन्ने भएको भए अहिले हाम्रो देश सेक्युरिटी गार्डले चलाउँदै हुन्थे। ठिकै त हुन्थ्यो, देशको सेक्युरिटी त स्ट्रङ हुन्थ्यो।
तपाईँलाई मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
बाबु सरी, जिस्किएको हो म, जिस्किएको। सर नडराउनु के, यसको धम्की मात्र हो, केही गर्दैन। ओ।
तेरो दाइसँग M16 छ।
हो र, मसँग 4X छ, चाहिन्छ?
तैँले गोली खानेवाला छस् अब माचिक्ने।
अलि बेला भएको छैन, 4 बजे हो दबाई खाने टाइम। धम्की मात्र हो भनेको होइनस् तैँले?
नो ब्रो। माचिक्ने।
ल साथीहरू, म बाँचेको खुसियालीमा एक लाइक एक सब्सक्राइब हानिदिनुहोस्। हस् त बाई।